नमस्कार साथीहरू, तपाईहरु सबैजनालाई युबी एडभाइस च्यानलमा स्वागत छ। साथीहरू, सेल्फी लिन त हामी सबैलाई मन पर्ने गर्छ र हामी सबैले आफ्नो मोबाइल फोनबाट थुप्रै सेल्फी फोटोहरू लिने गर्छौँ अथवा क्लिक गर्ने गर्छौँ र साथीहरू त्यो सेल्फी फोटोलाई चाहिँ हामीले आफ्नो फेसबुकमा, इन्स्टाग्राममा पनि सेयर गर्ने गर्छौँ। तर साथीहरू, हामी मध्ये धेरैजनाले 5000 देखि 10,000 सम्मको मोबाइल फोन प्रयोग गर्ने गर्नुहुन्छ र साथीहरू तपाईहरुलाई यो कुरा थाहा छ होला कि 5000 देखि 10,000 सम्मको मोबाइल फोनको क्यामेरा चाहिँ त्यति राम्रो हुँदैन, जसले गर्दा हामीले चाहिँ राम्रो राम्रो सेल्फी फोटोहरू लिन सक्दैनौँ। तर साथीहरू, अब चाहिँ तपाईहरुले टेन्सन लिनु पर्दैन। आजको यो भिडियो हेरिसकेपछि तपाईहरुले पनि राम्रो भन्दा राम्रो सेल्फी फोटोहरू लिन सक्नुहुन्छ, यो मेरो ग्यारेन्टी रहेको छ। किनकि साथीहरू, आजको यो भिडियोमा मैले तपाईहरुलाई बताउने छु एउटा यस्तो कमालको सेल्फी क्यामेराको बारेमा, जसको मद्दतबाट तपाईहरुले आफ्नो 5000 देखि 10,000 सम्मको मोबाइल फोनबाट पनि धेरै राम्रो राम्रो सेल्फी फोटोहरू लिन सक्नुहुनेछ। यदि साथीहरू तपाईहरु पनि यस्तो कमालको सेल्फी क्यामेराको बारेमा जान्न चाहनुहुन्छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस् र सँगसँगै आजको यो भिडियोलाई आफ्नो फेसबुक, वाट्सएप, इमो, इन्स्टाग्राम सबै ठाउँमा सेयर गर्नुहोस्।
तपाईहरुलाई यो भिडियोको तलपट्टि एउटा यस्तो सब्स्क्राइबको बटन देखिँदैछ, यो सब्स्क्राइबको बटनमा एकचोटि टच गर्नुहोस् र सँगसँगै आएको यो घन्टीको आइकनलाई पनि एकचोटि टच गर्नुहोस्।
ल त सुरु गरौँ। साथीहरू, सबैभन्दा पहिला चाहिँ मैले तपाईहरुलाई यो एप्लिकेसन कसरी प्रयोग गर्छन् त्यसको बारेमा बताउन गइरहेको छु र यो भिडियोको लास्टमा मैले तपाईहरुलाई बताउने छु यो एप्लिकेसनको नाम, त्यसै कारणले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र साथीहरू, अब यो एप्लिकेसनलाई ओपन गरिसकेपछि तपाईहरुको मोबाइलमा फेरि एउटा यस्तो इन्टरफेस ओपन भएर आउँछ र यहाँनिर तपाईहरुले देख्न सक्नुहुन्छ तपाईहरुको मोबाइलको डाइरेक्ट क्यामेरा ओपन हुनेछ। र साथीहरू, तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ एउटा फिल्टरको आइकन रहेको छ। तपाईहरुले यो फिल्टरको आइकनमा टच गर्नुभयो भने तपाईहरुको मोबाइलमा एउटा यस्तो पपअप इन्टरफेस ओपन भएर आउँछ र यहाँनिरबाट चाहिँ तपाईहरुले कुनै पनि एउटा फिल्टरलाई सेलेक्ट गर्न सक्नुहुन्छ। जस्तै मैले यहाँनिर चाहिँ लभली स्काई भन्नेलाई एकचोटि टच गरेर सेलेक्ट गरेँ र साथीहरू त्यसपछि तपाईहरुले देख्न सक्नुहुन्छ यो फिल्टर चाहिँ यहाँनिर एप्लाई भइसकेको छ। साथीहरू, तपाईहरुले यहाँनिर चाहिँ आफ्नो इच्छा हिसाबले कुनै पनि एउटा फिल्टरलाई सेलेक्ट गर्न सक्नुहुन्छ। र साथीहरू, यो फोटो क्लिक गर्नको लागि के गर्नुपर्छ भन्दाखेरि तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ एउटा गोलो आइकन रहेको छ, यो गोलो आइकनमा एकचोटि टच गर्नुहोस्। साथीहरू, त्यो गोलो आइकनमा टच गरिसकेपछि अब चाहिँ तपाईहरुले देख्न सक्नुहुन्छ यो फोटो चाहिँ क्लिक भइसक्यो। त्यस्तै गरेर साथीहरू, यदि तपाईहरुले फ्रन्ट क्यामेराबाट अथवा सेल्फी क्यामेराबाट यो पिक्चरलाई क्लिक गर्न चाहनुहुन्छ भने तपाईहरुले यहाँ माथिपट्टि देख्न सक्नुहुन्छ एउटा गोलो आइकन रहेको छ, यो गोलो आइकनमा एकचोटि टच गर्नुहोस्। र साथीहरू त्यसपछि तपाईहरुले देख्न सक्नुहुन्छ तपाईहरुको मोबाइलको फ्रन्ट क्यामेरा ओपन हुनेछ। र त्यस्तै गरेर तपाईहरुले यहाँनिर चाहिँ कुनै पनि एउटा फिल्टर सेलेक्ट गर्न सक्नुहुन्छ। जस्तै मैले यो फिल्टरलाई एकचोटि टच गरेर सेलेक्ट गरेँ। त्यस्तै गरेर साथीहरू तपाईहरुले यहाँनिर चाहिँ कुनै पनि एउटा फिल्टरलाई सेलेक्ट गर्नुहोला र यो पिक्चरलाई क्लिक गर्नको लागि तपाईहरुले यो बिचको बटनमा एकचोटि टच गर्नुहोस्। र साथीहरू त्यसपछि तपाईहरुले देख्न सक्नुहुन्छ यो फोटो चाहिँ क्लिक भइसक्यो। र साथीहरू यो फोटो चाहिँ तपाईहरुको मोबाइलको ग्यालेरीमा गएर बस्नेछ। तपाईहरुले आफ्नो मोबाइलको ग्यालेरीलाई ओपन गर्नुहोला। र साथीहरू त्यसपछि तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ एउटा फोल्डर बनेको छ लभली भनेर। यो लभली फोल्डरमा तपाईहरुले देख्न सक्नुहुन्छ यो फोटोबाट क्लिक गरेका फोटोहरू यहाँनिर आएर बसिसकेको छ। साथीहरू यसरी चाहिँ तपाईहरुले धेरै राम्रो राम्रो सेल्फी फोटोहरू पनि क्लिक गर्न सक्नुहुन्छ। र साथीहरू अब म बताउन गइरहेको छु यो एप्लिकेसनको नाम। साथीहरू त्यो एप्लिकेसनलाई इन्स्टल गर्नको लागि आफ्नो मोबाइलको प्ले स्टोरलाई ओपन गर्नुहोस्। साथीहरू आफ्नो मोबाइलको प्ले स्टोरलाई ओपन गरिसकेपछि तपाईहरुको मोबाइलमा एउटा यस्तो इन्टरफेस ओपन भएर आउँछ र यहाँ माथिपट्टि सर्च बारमा तपाईहरुले लेख्नुपर्ने हुन्छ SKYFILTER filter, sky filter type गरेर सर्च गर्नुहोस्। साथीहरू स्काई फिल्टर टाइप गरेर सर्च गरिसकेपछि तपाईहरुको मोबाइलमा एउटा यस्तो इन्टरफेस ओपन भएर आउँछ र यहाँनिर तपाईहरुले देख्न सक्नुहुन्छ लभली क्यामेरा स्काई एडिटिङ भनेर लेखेको छ। साथीहरू यो एप्लिकेसन चाहिँ तपाईहरुले आफ्नो एन्ड्रोइड मोबाइल फोनमा इन्स्टल गर्नुहोला। यो एप्लिकेसनको मद्दतबाट तपाईहरुले धेरै राम्रो राम्रो सेल्फी फोटोहरूलाई क्लिक गर्न सक्नुहुन्छ। यदि साथीहरू तपाईहरुको मोबाइलको क्यामेरा त्यति राम्रो छैन भने त्यो अवस्थामा चाहिँ तपाईहरुले यो एप्लिकेसनलाई आफ्नो मोबाइल फोनमा इन्स्टल गरेर यो एप्लिकेसनको मद्दतबाट धेरै राम्रो राम्रो सेल्फी क्लिक गर्न सक्नुहुन्छ अथवा लिन सक्नुहुन्छ। हस्त साथीहरू, आजलाई यति र अझैसम्म तपाईहरुले यो युबी एडभाइस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गर्नुहोस्। यो भिडियोको तलपट्टि तपाईहरुलाई एउटा सब्स्क्राइबको बटन देखिँदैछ, त्यो सब्स्क्राइबको बटनमा टच गरेर सब्स्क्राइब गर्नुहोस् र सँगसँगै आएको घन्टीको आइकनमा पनि टच गर्नुहोस्। यदि साथीहरू यो भिडियो तपाईहरुलाई राम्रो लाग्छ भने आजको यो भिडियोलाई लाइक र सेयर गर्नुहोस्। यदि तपाईहरुले यो भिडियोमा केही कुराहरू बुझ्नु भएको छैन भने तपाईहरुले मलाई कमेन्ट गरेर सोध्न सक्नुहुन्छ। हस्त साथीहरू, फेरि अर्को भिडियोमा भेटौँला।